93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल मंसिर 11 गते, तदनुसार सन् 2025 नोभेम्बर 27 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सरकारद्वारा कृषि रूपान्तरणको योजना तयार। गुरु योजनालाई असर नपर्ने गरी प्रदेशको राजधानी व्यवस्थापन गरिने। दाङको राप्ती गाउँपालिकाले फोहोर व्यवस्थापन नगरेको भन्दै स्थानीय आन्दोलित।
सम्झौता अनुसार पालिकाले काम नगरेको हुनाले हामीले तालाबन्दी गर्न बाध्यता भयौँ।
रोगको डङ्गुर होइन यो। यहाँका जनताहरू अहिले यसैको कारणले रोग होस् त, बिमारी होस् त, यहाँका पब्लिकमा त्यो उपचार गर्न सक्ने क्षमता छ।
ज्येष्ठ नागरिकहरूलाई भाडामा छुटको व्यवस्था भए पनि सुविधा पाउन कठिन। तुलसीपुरमा 1000 बढीको कुपोषण जाँच। सल्यानमा निशुल्क आँखा शिविरबाट 700 बढीलाई सेवा प्रदान।
नेपाली कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टी लुम्बिनीको संसदीय दलको नेतामा महरा चयन। चुनावको लागि दल दर्ताको समय 4 दिन थपियो। नेपालको सार्वजनिक ऋण 27 खर्ब 29 अर्ब नाग्यो।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सरकारले कृषि रूपान्तरणका लागि व्यापक र दीर्घकालीन योजना तयार पारेको छ। प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार प्राङ्गारिक कृषि विस्तार, उत्पादनमा आत्मनिर्भरता, आधुनिकीकरण र साझेदारीमा आधारित कार्यक्रम आगामी वर्षहरूमा प्रमुख आधारका रूपमा अघि सारिएको छ। जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा कुल जनसंख्या 51,22,078 पुगेको छ। कुल घर परिवार संख्या 11,41,902 रहेकोमा औसत परिवार आकार 4.49 रहेको छ। कृषक परिवार संख्या 7,65,092 रहेको छ, जसले प्रदेशका 67% नागरिक प्रत्यक्ष कृषि पेसामा आश्रित रहेको देखाएको छ। करिब 1.6% कृषक परिवार भूमिहीन रहेका छन्। औसत कृषक परिवारसँग करिब 1 बिघा भन्दा अलि बढी जग्गा रहेको छ। कुल 22,28,800 हेक्टर क्षेत्रफल रहेको प्रदेशमा 30.5% अर्थात् 6,79,613 हेक्टर खेतीयोग्य जमिन रहेको छ। खेती भएको क्षेत्रफल 5,35,351 हेक्टर छ भने 45.9% अर्थात् 2,45,541 हेक्टर क्षेत्रफल मात्रै सिंचाई सुविधा पुगेको देखिएको छ। राष्ट्रिय कृषि कुल गृहस्थ उत्पादनमा लुम्बिनी प्रदेशको योगदान 14.3% रहेको छ।
प्रदेशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रले 29.6% योगदान दिएको छ। यसैगरी प्रदेश सरकारले 2081 जेठ 13 मा स्वीकृत लुम्बिनी कृषि विकास रणनीति 2081-82 देखि 2095-96 लागू गरिरहेको छ। रणनीतिले कृषि रूपान्तरणका लागि उन्नत बीउ बिजन प्रवर्धन, बाँझो जमिन उपयोग, एक जिल्ला एक उपज कार्यक्रम, जलवायु मैत्री कृषि स्रोत केन्द्र सुदृढीकरण, आन्तरिक क्वारेन्टाइन, निर्यातमुखी उद्योग स्थापना र सहकारी प्रवर्धनलाई प्राथमिकतामा राखेको छ। रणनीतिमा बाली तथा जल व्यवस्थापन, निजी क्षेत्रसँग सहकार्य, कृषि अनुसन्धान, शिक्षा प्रसार समन्वय, प्रविधि विकास तथा हस्तान्तरणलाई पनि मूल आधार बनाएको छ। लुम्बिनीले ल्यायो कृषि रूपान्तरण योजना, दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
दाङको तुलसीपुर कारागारका 73 जना कैदी अझै फरार रहेका छन्। जेनजी आन्दोलनको क्रममा तुलसीपुर कारागारबाट फरार भएका 253 कैदीबन्दी मध्ये 73 कैदीबन्दी अझै पनि फरार रहेको पाइएको हो। कारागारका जेलर गिर बहादुर सेजवालका अनुसार अहिलेसम्म 160 जना कैदी कारागारमा फर्किसकेका छन्, जसमा 20 जना अन्य जिल्लामा रहेका कारागारमा रहेका छन्। यसैगरी फरार मध्ये 89 जनालाई विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको थियो भने 91 जना भने आफै कारागारमा फर्किएका हुन्। भदौ 23 गते राति 124 जना र भदौको 24 गते दिउँसो 129 जना गरी जम्मा 253 जना कैदीबन्दी फरार भएका थिए। फरार रहेका 73 कैदीबन्दीको अझै खोजी कार्य जारी राखिएको प्रशासनले जनाएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले राजधानी क्षेत्रमा भइरहेको विकास कार्य, जग्गा एकीकरण र कित्ता काट प्रक्रियालाई राजधानी योजनालाई असर नपर्ने गरी अघि बढाउने बताउनु भएको छ। राजधानी सम्बन्ध सरकारवालासँग हिजो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा भएको छलफलमा मुख्यमन्त्री आचार्यले 2 वर्षभन्दा बढीको अवधिमा प्रदेशको प्रशासनिक संरचना पूर्ण रूपमा बनेको उल्लेख गर्दै लुम्बिनी प्रदेश सातै प्रदेशमध्ये पहिलो बनेको पनि बताउनुभयो। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणले आयोजना गरेको छलफलमा निजी क्षेत्र, उद्योग वाणिज्य संघ, स्थानीय तह तथा नागरिक स्तरका प्रतिनिधिहरूले नागरिकको सहमतिको आधारमा जग्गा एकीकरणको कामलाई अघि बढाउन जोड समेत दिएका छन्।
सल्यानको शारदा नगरपालिकामा सञ्चालन भएको निशुल्क आँखा शिविरबाट 700 बढीलाई सेवा प्रदान गरिएको छ। नगरपालिकाका विभिन्न वडामा एक हप्ता चलेको शिविरमा 775 जनाले सेवा लिएका हुन्। शारदा नगरपालिका स्वास्थ्य शाखाका अनुसार नगरपालिकाका 7वटा स्थानमा सञ्चालन भएको निशुल्क आँखा शिविरमा 311 जना पुरुष र 446 जना महिला गरी 775 जनालाई सेवा दिइएको छ। जसमध्ये 132 जनामा मोतियाबिन्दु भेटिएको छ भने उनीहरूको आँखा उपचार केन्द्र शीतलपाटीमा निशुल्क शल्यक्रिया गर्ने गरी रिफर गरिएको शारदा नगरपालिका स्वास्थ्य शाखाका रबिन विष्टले जानकारी दिनुभएको छ। जटिल समस्या भएका 53 जनालाई राप्ती आँखा अस्पताल दाङमा उपचारका लागि रिफर गरिएको छ। शारदा नगरपालिकाको आयोजना र नेपाल नेत्रज्योति संघ राप्ती आँखा अस्पताल तुलसीपुर दाङको प्राविधिक सहयोगमा नगरपालिकाको वडा नम्बर 2, 5, 6, 9, 11, 13 र 14 मा शिविर सञ्चालन गरिएको थियो। शिविरमा आँखामा समस्या भई कम दृष्टि देख्ने 181 जनालाई निशुल्क चस्मा समेत वितरण गरिएको छ। दुर्गम क्षेत्रमा रहेका नागरिकलाई आफ्नै गाउँघरमा सेवा प्रदान गर्ने उद्देश्यका साथ शिविर सञ्चालन गरिएको बताइएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाले बालबालिकामा कुपोषण जाँच सुरु गरेको छ। तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखा तथा बेस संस्था दाङले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाको पोषण लेखाजोखा गरी पोषण स्वास्थ्य परामर्श तथा कुपोषण भए नभएको यकिन गरी उपचार गर्ने गरी विभिन्न वडामा कुपोषण जाँच सुरु गरेको हो। तुलसीपुर उपमहानगरपालिकाभित्र हालसम्म 39 स्थानमा 1508 जना बालबालिकामा कुपोषण जाँच गरिएको जनस्वास्थ्य अधिकृत विमल केसीले जानकारी दिनुभएको छ। कुपोषण जाँच गरिएका मध्ये 11 जना बालबालिकामा कुपोषण भेटिएको जनस्वास्थ्य अधिकृत केसीको भनाइ छ।
उहाँका अनुसार मध्यम खालका कुपोषण भएका बालबालिका 145 जना रहेका छन्। कार्तिकदेखि हालसम्म गरिएको परीक्षणमा बालबालिकामा कडा तथा मध्यम खालको कुपोषण देखिएको हो। बालबालिकाको विकासको चरण अनुरूप आवश्यक पोषक तत्त्वको कमी, बढी वा असन्तुलन भएमा कुपोषण हुने गर्दछ। कुपोषण विभिन्न कारणले पनि हुने गरेको उहाँको भनाइ छ। पोषक तत्त्वको कमी वा बढी भएमा बालबालिकालाई कुपोषण हुने गर्दछ। केसीले भन्नुभयो, भोकमरी, गरिबी, बेरोजगारी, अशिक्षा, स्वास्थ्य सेवाको कमी, स्तनपान पर्याप्त नहुनु जस्ता कारणले बालबालिकामा कुपोषण हुने गर्दछ। कुपोषणबाट बच्न बच्चालाई पर्याप्त मात्रामा स्तनपान गराउने, हेरचाह गर्ने, नियमित ताजा फलफूल, हरिया सागसब्जी खुवाउने, पौष्टिक आहारको व्यवस्थापन गर्नुपर्ने उहाँको भनाइरहेको छ।
नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी सहित 12वटा दल एकीकरण भएपछि बनेको नेपाली कम्युनिस्ट पार्टी लुम्बिनी प्रदेशको संसदीय दलको नेतामा जोखबहादुर महरा चयन हुनुभएको छ। पार्टी एकीकरण भएपछि लुम्बिनी प्रदेशमा पहिलो पटक संयुक्त बैठकले लुम्बिनी प्रदेश सभामा संसदीय दलका नेता, प्रमुख सचेतक र सचेतक चयन गरेको हो। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा संसदीय दलका प्रमुख सचेतक इन्द्रजित थारूले स्वतः एकीकरण भएको घोषणा गर्दै प्रदेश सभामा संसदीय दलको नेता, प्रमुख सचेतक र सचेतक चयन गरिएको जानकारी गराउनु भएको छ। उहाँका अनुसार दलको नेतामा तत्कालीन नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता समेत रहेका जोगबहादुर महरा, त्यसैगरी प्रमुख सचेतकमा इन्द्रजित थारू र सचेतकमा नेकपा एकीकृत समाजवादीकी भगवती अधिकारीलाई जिम्मेवारी दिइएको छ। यसैगरी लुम्बिनी प्रदेश सभामा तत्कालीन नेकपा माओवादी केन्द्रबाट सभामुखसहित 11 जना र एकीकृत समाजवादीबाट 1 जना सांसद हुनुहुन्थ्यो। केन्द्र र समाजवादी पार्टी एकीकरण भए पनि माओवादी केन्द्र र समाजवादी पार्टी एकीकरण भए पनि लुम्बिनी प्रदेश सभामा नेपाली कम्युनिस्ट पार्टीको 12 सांसदसहित प्रदेश सभाको तेस्रो शक्ति बनेको छ। लुम्बिनी प्रदेश सभामा कुल सांसद 87 रहेको भए पनि एक सांसदको निधन भएपछि अहिले 86 जना सांसद रहेका छन्। लुम्बिनी प्रदेशमा एमालेका 29मा एक सांसदको निधनपछि 28 सांसदसहित पहिलो शक्तिको रूपमा एमाले रहेको छ। यसैगरी दोस्रो शक्तिको रूपमा 27 सांसदसहित नेपाली काङ्ग्रेस रहँदा चौथो शक्तिको रूपमा 4 सांसदसहित राप्रपा र नागरिक उन्मुक्ति पार्टी 3 सांसदसहित पाँचौं स्थानमा रहेको पाइएको छ। लोसपा चौथो स्थानमा रहेको पाइएको छ भने लोसपा पाँचौं र 2 सांसदसहित जसपा छैटौं र 1 सांसदसहित जनमोर्चा रहेको बताइएको छ।
आजको परिवेशमा अब रिपोर्टको पालो। दाङको राप्ती गाउँपालिकाले फोहोर मैला व्यवस्थापन गर्न नसकेको भन्दै स्थानीयहरू आन्दोलित भएका छन्। गाउँपालिकाले फोहोर मैलालाई मोहर बनाउने उद्देश्यका साथ वडा नम्बर 2 पुण्यपुरमा सञ्चालनमा गरेको सरसफाई व्यवस्थापन स्रोत केन्द्रमा फोहोर व्यवस्थापन हुन नसक्दा दुर्गन्ध बढेपछि राप्ती गाउँपालिका 2 कटाहाका स्थानीयले फोहोर संकलन केन्द्रमा ताला लगाएर विरोध जनाएका छन्। यसै विषयमा देउखुरीबाट सहकर्मी ओम प्रकाश गुप्ताले तयार पारेको एक रिपोर्ट।
दाङको राप्ती गाउँपालिकाले फोहोर मैला व्यवस्थापन गर्न नसकेको भन्दै स्थानीयहरू आन्दोलित भएका छन्। गाउँपालिकाले फोहोरलाई मोहर बनाउने उद्देश्यका साथ वडा नम्बर 2 पुण्यपुरमा सञ्चालन गरेको सरसफाई व्यवस्थापन तथा स्रोत केन्द्रमा फोहोर व्यवस्थापन हुन नसक्दा दुर्गन्ध बढेपछि राप्ती गाउँपालिका 2 कठाका स्थानीयहरूले फोहोर संकलन केन्द्रमा ताला लगाएर विरोध जनाएका छन्। वडावासीहरूले अव्यवस्थित फोहोर संकलनका कारण आफूहरूले दुर्गन्धको सामना गर्नु परेको बताएका छन्। स्थानीयका अनुसार फोहोर संकलन केन्द्र अव्यवस्थित रूपमा सञ्चालन भइरहेको र त्यसकारण दुर्गन्ध बढ्दै गएर आसपासका बस्तीमा स्वास्थ्य समस्या निम्त्याउने अवस्था बनेको स्थानीयहरूको भनाइरहेको छ।
समाजसेवी अगुवाहरूसँग पहिला सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार पालिकाले काम गरेन। काम नगरेको हुनाले हामीले तालाबन्दी गर्न बाध्यता भयौँ। त्यो सम्झौता भनेको के हो भनेपछि यो फोहोरलाई यहाँ नराखिकन यो फोहोर ग्रेडिङ गरेर तुरुन्तै यहाँ एउटा पनि कचरा नरहने गरी चाहिँ पठाउने भनेर सम्झौता गर्यो।
यो वनलाई नमासेर यो वनको पछाडि भएको भागमा चाहिँ बनाउने भनेर सम्झौता भएको थियो। त्यो नभइकन यो थुपार्ने काम भइरहेछ।
यो फोहोर मैला व्यवस्थापन भएन हैन, जस्तै अब व्यवस्थित पनि भएन, अनि पछि गएर हाम्रो गाउँमा रोग फैलिन सक्छ हैन, त्यही भएर यहाँ हामी आन्दोलन गरेको।
यसको फाउन्डेसन सुरु हुँदाखेरि नै, खाल्डो खन्दाखेरि नै मैले पत्रकारहरूको सामुन्ने बोलेको हुँ, यहाँ खसीको टाउको टाँगेर कुकुरको मासु बेच्ने काम हुँदैछ। त्यो 25 लाख भनेको सधैँको टाँग्ने त्यो खसीको टाउको हो, तर यहाँ जनतालाई मारमा पार्ने यिनीहरूको दाउ पेचो सही हुन्छ? यो रोगको डङ्गुर होइन यो। यहाँका जनताहरू अहिले यसैको कारणले रोग होस् त, बिमारी होस् त, खतरनाक रोग लागेर यदि त्यस्ता रोग भइदियो भने यहाँका पब्लिकमा त्यो उपचार गर्न सक्ने क्षमता छ?
फोहोरलाई मोहर बनाउने गाउँपालिकाको नीति अनुसार राप्ती गाउँपालिका र इको फ्यामिली प्राइभेट लिमिटेड हेटौडाको सहकार्यमा टाइल उत्पादन समेत सुरु भएको थियो। प्लास्टिक जन्य फोहोरबाट टाइल, इन्टरलक लगायत सामग्री उत्पादन गरिए पनि पछिल्लो समय फोहोर व्यवस्थापन भन्दा फोहोरको चाङ बढेर दुर्गन्ध बढेपछि स्थानीयहरू आन्दोलित हुनु परेको हो। 2079 भदौमा भएको सम्झौता बमोजिम गाउँपालिकाले फोहोर संकलन गरेर स्रोत केन्द्रसम्म पुर्याइदिने र बाँकी फोहोर वर्गीकरणदेखि प्लास्टिक सामग्री र जैविक मल उत्पादनको काम उक्त कम्पनीले गर्ने सम्झौता भए पनि सो अनुसारको काम हुन नसकेको राप्ती गाउँपालिका सरसफाई व्यवस्थापन फोकल पर्सन गीता चौधरीले बताउनु भएको छ। फोहोरलाई शून्यमा झार्ने गरी 15 वर्षका लागि सम्झौता गरिए पनि सम्झौता अनुसार कम्पनीले काम गर्न नसकेपछि टेन्डर तथा सम्झौता रद्द गरेर नयाँ प्रक्रियाबाट जाने गरी मोटामोटी तयारी भएको फोकल पर्सन चौधरीले बताउनु भएको छ।
हामीले सोचे जस्तो त्यो पक्कै पनि हामीसँग पनि केही कमी कमजोरी छ। अब हामीले एउटा कम्पनीले जिम्मा दिइसकेपछि उसले जिरो वेस्टमा लग्छु भनिसकेपछि हामीले आश्वासन दियो, हामीले उसलाई एकैपटक हामीले अब सम्झौता गऱ्यौँ। सम्झौता गरिसकेपछि उसले काम गर्न चाहिँ सकेको अवस्था छैन। उसँग हामीले अब पालिका लेभलको पनि भयो, अब म आफै जिम्मेवारी भएको हुनाले उहाँलाई पनि पटक पटक पनि भनेकै हो। उहाँले गर्छु भन्नुहुन्छ, दुई चारवटा मेसिन राख्नुभयो, उहाँले गरे जस्तै पनि गर्नु भएको छ। अहिलेको सिचुएसनमा हेर्दाखेरि हाम्रो 8-9 ट्रिप दैनिकी आइरहेको छ। त्यो दैनिकी आइराखेको फोहोरहरू हामीले स्रोतको अभाव भएको हुनाले हामीले त्यो अनुसारको म्यानेज गर्न नसकेको अवस्था छ।
स्वच्छ र हरित पालिका निर्माण गर्ने अभियान अन्तर्गत फोहोरबाट प्लास्टिक सामग्री उत्पादनका लागि गाउँपालिकाले 2 करोड 20 लाख भन्दा बढी लगानी गरिसकेको र उक्त रकमबाट जग्गा तारबार तथा स्रोत केन्द्रका लागि 2वटा घर निर्माण गरिएको छ। कम्पनीले प्रयोग नहुने फोहोरलाई कबाडमा बिक्री गर्ने र त्यसबाट गाउँपालिकाले निकासी कर लिने गरी सहमति भएको थियो। 9वटा वडा रहेको राप्ती गाउँपालिकाबाट सुरुमा दैनिक 4 ट्र्याक्टर फोहोर संकलन हुँदै आएकोमा अहिले दैनिक 8 ट्र्याक्टर फोहोर संकलन हुँदै आएको छ। फोहोर संकलनदेखि वर्गीकरणसम्मको काम गर्न नियमित 8 जनाले रोजगारी पाएका छन्। कामको चाप अनुसार केही कामदारलाई दैनिक ज्यालादारीमा काममा लगाउने गरिएको गाउँपालिकाले जनाएको छ। सरसफाई व्यवस्थापन तथा स्रोत केन्द्रमा देखिएको फोहोर व्यवस्थापनको कामलाई द्रुत गतिमा अगाडि बढाउनु पर्ने देखिएकोले त्यसतर्फ गाउँपालिकाले समयमा ध्यान दिन आवश्यक देखिन्छ। ओम प्रकाश गुप्ता, देउखुरी, दाङ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर।
2082 मंसिर 1 गते ज्येष्ठ नागरिक महासंघ घोराई उपमहानगर समितिले त्रिशुद्धेश्वरी राप्ती यातायात प्रणालीलाई ज्येष्ठ नागरिकका सुविधा उपलब्ध गराउन पत्र पठायो। छोटो, मध्यम र लामो दूरीमा चल्ने प्रत्येक सार्वजनिक बस, मिनी माइक्रो बसमा ज्येष्ठ नागरिकका लागि आरक्षण 2 सिट सुरक्षित गर्न तथा भाडा दरमा कम्तीमा 50% छुट गरिदिन माग गरियो। सँगसँगै चालक सहचालकलाई ज्येष्ठ नागरिकलाई गरिने व्यवहार पनि सम्मानजनक बनाउन माग गरियो। ज्येष्ठ नागरिकहरूले यातायात समितिलाई सहयोगको याचना गरेका होइनन्, बरु अधिकारको माग गरेका हुन्। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063मा सरकारले सार्वजनिक सूचना प्रकाशन गरी तोकेको किसिमको सार्वजनिक सवारी साधनमा सम्बन्धित सवारी धनी वा सञ्चालकले ज्येष्ठ नागरिकका लागि कम्तीमा 2 सिट सुरक्षित राख्नुपर्नेछ र निजलाई यात्रु भाडा दरमा कम्तीमा 50% छुट दिनुपर्नेछ भनिएको व्यवस्थामा टेकेर पत्र काटेका हुन्। पत्र पठाएको अर्को दिन दाङकै पुरानो र ठूलो सार्वजनिक यातायात प्रणाली त्रिसिद्धेश्वरी यातायात प्रणालीले ज्येष्ठ नागरिक महासंघ घोराई उपमहानगर समितिलाई पत्र पठाएर दुवै पक्षको सहमति बमोजिम 20% भाडा छुट, त्यो पनि रुट र संख्या तोकेर दिने जानकारी दियो। प्रणालीले दाङबाट काठमाडौँ र नारायणघाटलाई 2 जना, पोखरा, वीरगञ्ज, विराटनगर, काकडभिट्टा तथा दिल्लीलाई 1 जना तथा सल्यान, रुकुम, प्युठान, रोल्पा, बुटोल, नेपालगञ्ज र कृष्णनगरलाई प्रतिदिन 2 जना साथै लोकल रूटमा पनि प्रतिदिन 2 जनालाई आरक्षण कोटा दिने जनाएको छ। 2067 चैत्र 24 गतेको सर्वोच्च अदालतको फैसलाले ज्येष्ठ नागरिकलाई सार्वजनिक यातायातको भाडामा 50% छुट दिने, सरकारी अस्पतालमा निशुल्क र निजी अस्पतालमा 50% छुट कार्यान्वयन गर्ने सरकारको नाममा आदेश जारी गरेको थियो। संविधानको मौलिक हक अन्तर्गत धारा 41 मा ज्येष्ठ नागरिकको हकमा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनी व्यवस्था गरेको छ। त्यसैका आधारमा बनेका कानूनले आरक्षण सहितको सहुलियतको व्यवस्था गरे पनि उनीहरूले पाएका छैनन्। ज्येष्ठ नागरिक सम्बन्धी ऐन र नियमावली बनेका छन्। ज्येष्ठ नागरिक सम्बन्धी नीति, कार्यनीति र कार्ययोजना बनेका छन्। कानूनमा व्यवस्था भए पनि व्यवहारमा भने उनीहरूले तोकिएको जति सुविधा र सम्मान नपाएको उनीहरूको गुनासो छ। ज्येष्ठ नागरिक भाडा छुट सुविधा छ तर पाउँदैनन्। सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
निर्वाचन आयोगले दल दर्ताको समय 4 दिन थपेको छ। यसअघि थपिएको समय अपुग भएपछि पुनः समय थपिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा बुधबारसम्म 106 पार्टीले दल दर्ता गरेका छन्।
मध्य पहाडी लोकमार्ग र पूर्व पश्चिम राजमार्ग जोड्ने सडक 8 किलोमिटर ट्र्याक नखुल्दा दुई राजमार्ग जोडिन बाँकी रहेको छ। रुकुम पूर्वको महतबाट सुरु भई रोल्पाको थबाङ, घरतेगाउँ, दहबन, दाङको बिजौरी, भोजपुर, बागढुङ्गा, जन्ती ढुङ्गा, बाख्रे हुँदै पूर्व पश्चिम राजमार्गको जलकुण्डीसम्म जोड्ने सडकको तुलसीपुर उपमहानगरपालिकाको बाख्रेदेखि लमही नगरपालिका 9को सिमलकुनासम्मको क्षेत्रमा वर्षौंदेखि पहिरो लगायतका विभिन्न कारण सडकको ट्र्याक नै बन्द भएपछि सीधा सम्पर्क टुटेको छ। दुई राजमार्ग जोड्ने सडक अन्तर्गत दाङको बिजौरी ग्वारखोला हुँदै दहवन, घरतीगाउँ, थबाङ, रुकुम पूर्वको महत मध्य पहाडी पुष्पलाल राजमार्गसम्म भने सडक सञ्चालनमा आएको छ। उक्त सडकमा नियमित रूपमा सार्वजनिक र निजी गाडी समेत सञ्चालनमा रहेका छन्। तुलसीपुर 13 का वडा अध्यक्ष मोहन पौडेलले संघीय सरकारबाट सडकका लागि प्रत्येक वर्ष बजेट विनियोजन भए पनि आवश्यकता भन्दा निकै कम बजेट विनियोजन हुँदा बाँकी सडकको ट्र्याक खुल्न नसकेको बताउनु भएको छ। 8 किमी ट्र्याक नखुल्दा जोडिएनन् दुई राजमार्ग, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
र गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका विभिन्न घटनाबारे छानबिन गर्न गठन भएको उच्चस्तरीय जाँचबुझ आयोगको काम अन्तिम चरणमा पुगेको छ। 3 महिनाभित्र अनुसन्धान सकेर प्रतिवेदन बुझाउने म्यान्डेट पाएको आयोगले बयान लिने काम यो साताभित्र सक्ने तयारी गरेको छ। यसअघि आयोगले नक्खु कारागारमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जेलर सत्यराज जोशी र आन्दोलनमा खटिएका प्रहरी अधिकारीहरूको बयान लिइसकेको छ। एक साताको अवधिमा आयोगले निर्वाचन निवर्तमान मुख्य सचिव एक नारायण अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाको बयान लिएको छ। आयोगले मुख्य सचिव, गृह सचिव लगायत सबैको बयान पूरा गरे पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिन भने सकिरहेको छैन।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।